युक्रेन र रुसको युद्ध भयो, हाम्रा तमाम नेपाली दाजुभाइहरू जुन अहिले एकिन तथ्याङ्क राज्यसँग पनि छैन र अन्य निकायसँग पनि छैन। अब अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि नै झन्डै 80 जना जतिको त मृत्युवरण भइसकेको छ भने परिवारले 39 जनाको काजक्रिया गरिसकेको अवस्था छ। बाँकी 40 जनाको चाहिँ मृत्यु पुष्टि हुन बाँकी छ। यसै क्रममा 117 जना घाइते दाजुभाइहरूको पनि एउटा अभिलेख प्राप्त भएको छ भने 61 जना भागेर नेपाल फर्किनु भएको छ। त्यस्तै अब यसमा जुन अहिले लामो समयदेखि अभियन्ता कीर्ति भण्डारीको नेतृत्वमा जुन रत्नपार्कको शान्ति वाटिकामा अनसन चलिरहेको छ, यसमा झन्डै 2000 परिवार प्रत्यक्ष जोडिनु भएको छ भने 691 घर परिवारको विवरण प्राप्त भएको छ। अनसनरत विभिन्न अभियन्तादेखि घर परिवारका पीडित परिवारका सदस्यहरूले झन्डै 15 दिनदेखि अनसन गरिरहनु भएको छ। संचारले विभिन्न किसिमका राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा विभिन्न किसिमका अन्य सञ्चार माध्यमहरूले यसलाई रिपोर्टिङ गरि नै रहनु भएको छ। आफ्नो तर्फबाट चाहिँ विभिन्न नेतृत्वहरूलाई, राजनीतिक पार्टीका नेतृत्वहरूलाई विभिन्न ढङ्गले कुरा पुर्याउने काम पनि भइरहेको छ। तर यति हुँदाहुँदै पनि आज 16औं दिन भइसक्दा पनि अभियन्ताहरूको स्वास्थ्यको बारेमा राज्य बेखबर हुनु, एउटा न्यूनतम रूपमा पनि स्वास्थ्यकर्मीहरू उपलब्ध नगराउनु र थुप्रै देशका महत्त्वपूर्ण पार्टीका मानिसहरूलाई विभिन्न तर्फबाट प्रत्यक्ष रूपमा टेलिफोन गरेर होस् अथवा भेटेर होस् अथवा अन्य स्रोत र सूत्रबाट खबर पुर्याउँदाखेरि पनि अनसनरत अभियन्ता साथीहरू तथा घर परिवारका सदस्यहरूको पीडा, मर्का र उहाँहरूको मागहरू सम्बोधन गर्नतर्फ राज्यले खासै गम्भीर पाइला चालेको छैन। के हामीले लोक कल्याणकारी राज्य भनेर यस्तै राज्यलाई अनुभूत गर्नुपर्ने हो? एउटा कुरा। अर्को एउटा कुरा, एउटा सडकमा अभियन्ताले आवाज उठाइसकेपछि त्यसलाई प्रतिपक्षले त्यो आवाजलाई पुनरुत्पादन गर्नुपर्ने होइन। तर अफसोस, हामीले लामो समयदेखि नेपालको राजनीति मूलत प्रतिपक्षविहीन भएको अवस्था हामीले देखिरहेका छौँ। आज यतिका दिनसम्म पनि अभियन्ता साथीहरू अथवा रुसमा जुन अपमान ढङ्गले श्रम सम्झौता गरेर जुन नेपाली दाजुभाइहरू पुग्नुभयो, उहाँका परिवारहरूले जुन पीडा, जुन व्यथा सडकमा ल्याइरहनु भएको छ अथवा घाइते साथीहरूले जुन वेदना संसारमा पोखिरहनु भएको छ अथवा मृत्यु घोषित भइसकेका परिवारमा जुन अहिले व्यथा चाहिँ उर्लेको छ, त्यो राज्यले चाहिँ नि ध्यान दिन सकेको अवस्था छैन। यसले गर्दाखेरि पनि हामी लोक कल्याणकारी राज्यमा बसिरहेका छौँ, त्यहाँको नागरिक हौँ भन्ने कुराको अनुभूत हुन सकिरहेको छैन। आशा गरौँ यथाशीघ्र चाँडै राज्यले यो मुद्दालाई सम्बोधन गर्नेछ र हामी नेपालीहरूले भाडाको सैनिक बनेर रुससम्म गएर अपमानपूर्ण ढङ्गले त्यो गाली लाग्दो यथार्थमा अन्तर्राष्ट्रिय भूराजनीतिक स्वार्थको चालखेलमा फसेर श्रम सम्झौता गर्नुपर्ने अवस्था चाँडै नै अन्त्य हुनेछ।
बस्छ अनसन किन बसिरहेको छ? यो शैली होइन नि सर तपाईँहरूको। कुर्सीको मोह मात्रै तपाईँहरूलाई कसरी सरकार टिकाउने त्यो मात्रै हो। राष्ट्रको एजेन्डामा कहिले हिँड्नुभयो तपाईँहरू? आम मान्छे कसरी बाँचेको छ, दूर दराजको मान्छे कसरी बाँचेको छ हेर्नु भएको छ तपाईँहरूले? तपाईँहरू हिँड्ने शैली यही हो। नारायण काजी परास्त भन्ने।